गोफन्डमी एक विश्वव्यापी रूपमा मान्यता प्राप्त क्राउड फन्डिङ प्लेटफर्म हो, जसले चन्दा सङ्कलनलाई सुरक्षित र पारदर्शी बनाउने प्रयास गरेको हुन्छ। नेपालमा भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसबाट प्रभावित व्यक्ति, शहीदका परिवार, घाइते तथा अन्य पीडितहरूलाई सहयोग पुर्याउने भन्दै विश्वभरबाट नेपाली समुदाय, विदेशी नागरिक तथा सङ्घ संस्थाले क्राउड फन्डिङ गर्न थालेका छन्। क्राउड फन्डिङ प्लेटफर्म गोफन्डमीमा मात्रै जेनजी आन्दोलनले पारेको विभिन्न असरहरूको लागि सहयोग भन्दै लाखौं अमेरिकी dollar, pound sterling, Australian dollar र युरोमा चन्दा उठिरहेको देखिन्छ। यसरी चन्दा लिने काम पछिल्लो 7 दिनको मात्रै हेर्ने हो भने अझै तीव्र गतिमा अघि बढिरहेको छ। गोफन्डमीमा सयौं चन्दा सङ्कलनका लागि कोषहरू सिर्जना गरिएका छन्। चन्दा उठाउने अभियानहरूले आन्दोलनका शहीद परिवारलाई आर्थिक सहायता, घाइतेहरूको उपचार खर्च, आन्दोलनका क्रममा क्षति पुगेका घरहरूको पुनर्निर्माण, बीमा नभएका पीडितहरूलाई सहयोग, स्वयंसेवकहरूको लागि खर्च र भ्रष्टाचार विरुद्धको अभियानका लागि भन्दै अनेकौं शीर्षकमा कोषहरू बनाएर सङ्कलन गरिरहेका छन्। रसिका चम्लगाईले अमेरिकाको चार्लोट, नर्थ क्यारोलिनाबाट Stand with Nepal Help Families of Martyrs शीर्षकमा रकम सङ्कलन गरेकी छिन्। बेलायतको Nepalese Business Directory Urgent Appeal Support the Victims of Nepal's Gen Z Protest नामक अभियानले लाखौं रकम जुटाएको छ। त्यस्तै प्रवीण शर्माले अमेरिकाको क्विन्सीबाट Help Rebuild My Mother's Home Vandalized in Nepal Protest शीर्षकमा आफ्नी आमाको आन्दोलनले क्षति पुगेको घर पुनर्निर्माणका लागि लाखौं रकम सङ्कलन गरिसकेका छन्। ब्रायन व्हाइटले अमेरिकाको लङभ्यूबाट, जसले नेपाली अन्तर्राष्ट्रिय समुदायको व्यापक सहभागितालाई देखाए पनि नेपालमै आउँछ कि आउँदैन भन्ने प्रश्न भने उठाइरहेको छ। गोफन्डले प्रत्येक अभियानको लागि एउटा सार्वजनिक पृष्ठ उपलब्ध गराउँछ, जसमा अभियानको विवरण, चन्दा सङ्कलनको लक्ष्य, उठेको रकम, दाताहरूको सूची र आयोजकले पोस्ट गरेका अपडेटहरू देख्न सकिन्छ। यसले गर्दा दाताहरूले अभियानको प्रगति सहजै निगरानी गर्न सक्छन्। रकम झिक्नु अघि गोफन्डले आयोजकको पहिचान अनिवार्य रूपमा प्रमाणित गर्छ। यसमा आयोजकको सरकारी परिचयपत्र, ठेगाना र बैंक खाताको विवरण जाँचबुझ गरिन्छ। यसले कुनै अज्ञात वा नक्कली व्यक्तिले पैसा झिक्न नसकोस् भन्ने सुनिश्चित गर्छ। गोफन्डले दाता र आयोजक दुवैलाई सुरक्षा प्रदान गर्ने दावी गर्छ। सयौं फन्डहरू खडा हुँदा नेपालमा भएका वास्तविक पीडितहरूले पाउनेमा भने धेरैले आशंका गरिरहेका छन्, किनभने योभन्दा अगाडि गोर्खा भूकम्पका बेला पनि क्राउड फन्डिङको व्यापक दुरुपयोग भएको थियो। आशा गरौं यो पटक त्यस्तो दुरुपयोग नहोस्।